सुधार केन्द्रको विषयमा तपाईँहरूलाई पनि केही कुरा थाहा होस्, यो के हुन्छ भन्ने कुरो चाहिँ हो खास, होइन। अब मान्छेलाई के छ भने यो सुधार गृह भन्ने बित्तिकै टाढाबाट भाग्ने, हेर्दै नहेर्ने, अब सुधार गृह भन्ने बित्तिकै तर्सिने अवस्था चाहिँ अझ पनि यो समाजमा छ। धेरै मान्छेले सुधार गृह भन्ने के हो भन्ने कुरा पनि बुझेको छैन। अब मैले चाहिँ यो सुधार गृहलाई चाहिँ आज होइन, आजभन्दा म 3 वर्षदेखि म जनप्रतिनिधि हुनुभन्दा पहिलेदेखि नै म एकदम नजिकबाट घुलमिल भए, नजिकबाट म यो संस्थामा पहिले म पनि आबद्ध भएको कारणले गर्दा अलिकति केही कुरा मलाई पनि यो विषयमा थाहा भएको कुरा हो र मेरै आँखा अगाडि पनि सयौँ भाइहरू दाईहरू यहाँबाट निको भएर पनि गएका छन् हो। तर सुधार गृहको निको हुने सङ्ख्या 50-100 जना छन् भने 100 जना मध्ये 25 जना होला, होइन, अरूभन्दा कम नै होला। यसको के भन्छ तुलनात्मक सङ्ख्या कम होला, तर एकजनाको पनि ज्यान बच्नु भनेको त ठुलो कुरा हो, होइन। मैले आफै नै यहाँ देखेको छु कि मान्छेहरू धेरै सुध्रिएर गएको पनि छन्। 100 जना मध्ये 20-25 जना सुध्रिनु पनि ठुलो कुरा हो, होइन। अनि अर्को कुरा के भ्रम छ भनेपछि हाम्रो समाजमा यो सुधार गृह चाहिँ कहिले चाहिँ याद आउँछ भनेपछि जब छोराछोरी बिग्रिएर ध्वस्त हुन्छ, कामै नलाग्ने अवस्थामा पुग्छ, त्यसपछि मात्र सुधार केन्द्रको याद आउँछ उहाँहरूलाई। त्योभन्दा पहिले चाहिँ सुधार गृह जानु भनेको जेलभन्दा डेन्जर चाहिँ सुधार गृहलाई मान्नुहुन्छ उहाँहरूले। यो चाहिँ एकदम फ्याक्ट कुरो हो, किनभने यो मेरै समाजमा मैले देखेको कुरो पनि हो। त्यसैले सुधार गृहमा हजुरहरूलाई बोलाउनुको अर्थ के हो, हजुरहरू पनि टाइम टाइममा यहाँ आउन सक्नुहुन्छ, कफी खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, के हुँदैछ कस्तो हुँदैछ यहाँ के हुन्छ, होइन। तपाईँहरू पनि एउटा एज अ म जनप्रतिनिधि, तपाईँहरू पनि एउटा टोल टोललाई प्रतिनिधित्व गर्ने मान्छेहरू हो। तपाईँहरूले पनि यो समाजमा केही गरौँ भनेर एउटा टोल समितिहरू, महिला समूहहरू सबै बनाउनु भएको छ। त्यसैले अहिले यो फेरि लागु औषधको मैले सानो बुझेको कुरा, अब हुन त सबै कुरा सरहरूले भनिसक्नु भएको छ। यो लागु औषधको के छ भन्दाखेरि एकजनाले लागु औषध खानलाई अहिले 5 जनालाई बेच्नु परिरहेछ। कसैको घरले पनि अहिले 4-5 हजार रुपियाँ दिनको अफोर्ड त गर्न सक्दैन। त्यसैले एकजनाले खानको लागि मलाई लाग्छ 4देखि 5 जनालाई बेच्नुपर्छ, तब उसले खान पाउँछ। त्यो 5 जनाले कतिलाई बेच्छ? 25, 25ले 75 भनेपछि यो इन्टु 5 गरेर बढिरहेछ कि अझ यो बढ्दै नै जाने हो। यो घट्ने क्रम छैन यो, किनभने घट्ने क्रम किन छैन भने सुधार गृहहरू पनि धेरै खुलिरहेछ, होइन। त्यो कारणले चाहिँ हजुरहरूले चाहिँ अलिकति यो टोल यो समाजमा पनि यो मेसेजहरू लगिदिनुहोस् र आफ्नो टोल समाजमा पनि त्यस्तो कोही छन् भनेदेखि उहाँहरूलाई पनि काउन्सिलिङ गर्नुपर्छ। अब यो।